मलेसियामा जारी ACC Under-16 East Zone cricket प्रतियोगितामा नेपालले शानदार प्रदर्शन गर्दै फाइनलमा स्थान सुरक्षित गरेको छ। बिहिबार भएको सेमी फाइनलमा नेपालले प्रतिस्पर्धी घरेलु टोली मलेसियालाई 9 विकेटले हराउँदै उपाधि नजिक पुगेको हो। नेपालले प्रतियोगितामा अहिलेसम्मको सबै खेल जित्दै अपराजित यात्रा कायम राखेको छ। ओपनर परिमार्जन यादवको उत्कृष्ट अर्धशतकमा मलेसियालाई पराजित गर्दै फाइनल पक्का गरेको हो। पहिले ब्याटिङ गर्दै मलेसियाले दिएको 91 रनको लक्ष्य नेपालले 11.4 ओभरमा एक विकेट मात्र गुमाउँदै पूरा गर्यो। नेपालका लागि ओपनर परिमार्जन यादवले शानदार अर्धशतक प्रहार गरे। 35 बलको सामना गरेका उनले 5 चौका र 5 छक्काको सहयोगमा अविजित 59 रन बनाए। तेस्रो नम्बरमा आएका शिवांश बजगाईले पनि 5 चौका प्रहार गर्दै अविजित 23 रन बनाए। त्यसअघि ओपनर प्रसिद्ध जैसी 16 बल खेल्दै मात्र 2 रनमा आउट भएका थिए। बलिङमा मलेसियाका लागि नागेश्वरन सथकुमारनले एक विकेट लिए। त्यसअघि टस हार्दै मलेसियाले 43.1 ओभरमा अल आउट हुँदै मात्र 90 रन बनाएको थियो। समूह ए को विजेता बन्दै नेपाल सेमिफाइनल पुगेको थियो। मलेसिया भने समूह बीबाट उपविजेता बन्दै सेमिफाइनलमा नेपालसँगको भिडन्त पक्का गरेको थियो। मलेसियाका लागि मोहम्मद दानिश अत्लियनले सर्वाधिक 38 रन बनाए। 71 बलको सामना गरेका उनले 4 चौका र 1 छक्का प्रहार गरे। यस्तै दिज पात्रोले 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाएनन्। नेपालका लागि अभय यादवले सर्वाधिक 4 विकेट लिए। 10 ओभरमा उनले 15 रन खर्चिए। यस्तै शुभम खनालले 10 ओभरमा 12 रन खर्चिँदै 3 विकेट लिए। कप्तान विपिन प्रसाद शर्मा र सचिन भट्टले एक एक विकेट लिए। अब नेपालले ACC Under-16 East Zone कपको उपाधिका लागि सिंगापुरसँग खेल्नेछ। बिहिबार भएको दोस्रो सेमिफाइनलमा हङकङलाई 4 विकेटले हराउँदै सिंगापुर फाइनल पुगेको हो। हङकङले दिएको 169 रनको लक्ष्य सिंगापुरले 38.5 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। अब सिंगापुर र नेपालबीच शनिबार फाइनल हुनेछ। फाइनल पुगेसँगै नेपाली टिमको उत्कृष्ट ब्याटिङ र बलिङ प्रदर्शनले देशको क्रिकेट भविष्य उज्जवल रहेको संकेत दिएको छ। विशेष गरी अन्डर-16 स्तरका खेलाडीबाट देखिएको प्रतिबद्धता र क्षमताले नेपाली क्रिकेटप्रति नयाँ आशा जागेको छ। नेपाली क्रिकेटमा फुल्दै गरेको साना फूललाई बचाएर राख्नु सरकार र सरोकारवाला निकायहरूको दायित्व हो। यी फुल्दै गरेका सुन्दर फूललाई जोगाउन सके नेपालले एक दिन विश्व क्रिकेटमा एक बलियो दावेदारको रूपमा प्रस्तुत गर्ने निश्चित छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।